मलाई ओभर थिङ्किङ छ, मलाई स्ट्रेस छ, मलाई डिप्रेसन छ, यसको पछाडिको कारण के, यसबाट म कसरी बच्ने भनेर मोस्टली साथीहरूले मलाई सधैँ सोध्ने गर्नुहुन्छ। सो यदि तपाईँलाई पनि यस्तो किसिमको समस्या छ, यस्तो किसिमको च्यालेन्ज छ भने यो भिडियो तपाईँको लागि हो। Don't skip it, watch till the end. So जहाँसम्म मैले बुझेको छु यो 8-10 सालको भित्रमा म एउटा कुरामा एकदमै क्लियर छ। हेर्नुहोस्, जति पनि साथीहरूलाई यो stress, anxiety, fear, phobia, negativity, whatever problem they have in their life, यिनीहरू यहाँहरू प्रेजेन्टमा बसिराखेको हुनुहुन्न। उनीहरू प्रेजेन्टमा बस्दै बस्दैन कि उनीहरू तपाईँको चाहिँ या त फ्युचरमा बस्छ या त पास्टमा बस्छ। सो राम्रोसँग बुझ्नुलाई कुरालाई, जो मान्छे प्रेजेन्टमा बस्न जान्दैन, प्रेजेन्ट मोमेन्टलाई इन्जोय गर्न जान्दैन, त्यो मान्छेलाई स्ट्रेस, एन्जाइटी, फियर, फोबिया त हुनेवाला नै छ। सो एउटा कुरा तपाईँ क्लियर भइहाल्नु होला, तपाईँको स्ट्रेस, एन्जाइटी, फियर, फोबिया भनेको अरू केही पनि होइन, तपाईँको माइन्डको इमेजिनेसन हो, तपाईँको माइन्डले क्रिएट गरेको एउटा इमेज हो। र जुन मान्छे प्रेजेन्टमा बस्न स्टार्ट गर्यो, प्रेजेन्टको हरेक मोमेन्टलाई इन्जोय गर्न स्टार्ट गर्यो, उसलाई न त पास्टले सताउँछ न त फ्युचरले सताउँछ। सो आज जस्ट थिङ्क अबाउट it, तपाईँलाई stress, anxiety, fear, phobia, negativity छ भने तपाईँको पास्टमा कुनै पनि किसिमको नराम्रो इभेन्ट भयो, त्यो घटनाले सताइराखेको छ या तपाईँलाई फ्युचरले सताइराखेको छ, त्यसको बारेमा जस्ट विचार गर्नुहोस् र त्यो इमेजलाई चेन्ज गर्नुहोस्। जुन दिन तपाईँको त्यो इमेज चेन्ज भयो, म 100% क्लियर छु, म 100% स्योर छु, तपाईँलाई न त पास्टले सताउँछ न त तपाईँलाई फ्युचरले सताउँछ, and you will enjoy the present. र जुन बेला तपाईँ आफ्नो प्रेजेन्टलाई इन्जोय गर्न स्टार्ट गर्नुभयो, तपाईँ हेर्नुहुन्छ तपाईँको stress, anxiety, fear, phobia automatically eliminate हुन स्टार्ट भइहाल्छ। र तपाईँहरूको लागि एकदमै राम्रो गुड न्युज छ। यदि तपाईँहरू हाम्रो यो 21 डेजको च्यालेन्जमा आउन चाहनुहुन्छ, जसमा हामी तपाईँलाई कम्प्लिटली तपाईँको माइन्डलाई रिप्रोग्राम गर्न सिकाउँछौँ। तपाईँको माइन्ड अलरेडी प्रोग्राम भइसकेको छ, त्यो नराम्रो प्रोग्रामिङ भइसकेको माइन्डलाई कसरी रिप्रोग्राम गर्ने, तपाईँको बिलिफलाई कसरी चेन्ज गर्ने, तपाईँको आइडेन्टिटीलाई कसरी चेन्ज गर्ने, तपाईँको थिङ्किङलाई कसरी चेन्ज गर्ने, तपाईँको सोच्ने तरिकालाई कसरी चेन्ज गर्ने, तपाईँको बिलिफ सिस्टममा कसरी काम गर्ने, हरेक कुरा तपाईँलाई हामी डिटेलमा सिकाउँछौँ यो 21 डेजमा। यदि तपाईँहरू पनि आफ्नो माइन्डलाई रिप्रोग्राम गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई म इन्भाइट गर्न चाहन्छु हाम्रो यो पावरफुल ट्रेनिङ, जसलाई हामी भन्ने गर्छौँ 21 days self transformation challenge. अहिलेसम्म 450 भन्दा बढी साथीहरूले हामीलाई 18देखि 20वटा कन्ट्रीदेखि हामीलाई जोइन गरिसक्नु भएको छ। तपाईँहरू पनि चाहनुहुन्छ भने वाट्सएप लिङ्क मैले बायोमा राखिदिएको छु, जानुहोस्, क्लिक गर्नुहोस् र हामीसँग जोइन हुनुहोस्। हामी तपाईँलाई 26 डेजमा, 21 डेजमा we are going to shift your mindset. I want to see you inside the training. Till then, take care and bye bye.